बिस्तारै गएर छिटो फर्केर ल ल राम्रो जानु। मिठो मिठो खाना है ल हामी। अब ब्लग विस्तारमा नमस्ते सम्पूर्ण मित्रहरूलाई, स्वागत छ अनुष जिरेल युट्युब च्यानलमा र नयाँ दिन नयाँ ब्लगमा। हिजो हामी दामनमा आएर बसेका थियौँ अनि जस के के भयो हिजो तपाईँहरूलाई थाहा नै छ। तर आज स्पेसल भनौँ न के हुँदैछ भन्दाखेरि चाहिँ हाम्रो अब यहाँ पेम्बा सर हुनुहुन्छ, पेम्बा गुरुजी, उहाँ चाहिँ आज चाहिँ राजधानीतर्फ जाँदै हुनुहुन्छ। त्यही भएर हामी चाहिँ उहाँलाई अब छोड्न आएको छौँ। यहाँ गुरु हुनुहुन्छ। गुड मर्निङ गुरु।
Good morning, good morning.
ल गुड मर्निङ तपाईँ, अनि सेफ जर्नी।
So good morning. So thank you.
अनि के भन्न चाहनुहुन्छ?
त्यही सेफ जर्नी,
ए तपाईँ
म चाहिँ काठमाडौँ जाँदैछु।
छिटो फर्केर आउनु।
के गरे?
काठमाडौँ जाँदा चाहिँ छिटै फर्केर आउनु।
ल अनि उहाँलाई धेरै धेरै शुभ यात्रा। हामी उहाँलाई छोड्न आएको सँगसँगै उहाँले चाहिँ आशा त्यो हिजोको ब्लग चाहिँ देखाउनु नि आजहरूलाई पानी कहाँ थाप्यो भनेर है।
त्यो ब्लग चाहिँ देखाउनु जरुरी छ कि यस दुःख गरेर बोकेको छ भनेर थाहा भयो।
एक एक जर्की। ल अब हामी उहाँलाई छोड्न जाँदैछौँ। महोदयहरू, यहाँतिर तपाईँहरूले यो धारचोकहरू देख्दै हुनुहुन्छ नि, यो फ्ल्यागहरू क्या, यो चाहिँ अस्ति नै हामीले सोनम लोसारको दिनमा गाडेको। यता सबै तपाईँहरूले यता दामनहरू आउनुभयो भने तपाईँहरूले सधैँ देख्नुहुन्छ यतातिर फ्ल्याग्स। त्यो चाहिँ अस्ति नै हामी सोनम लोसार स्पेसल भनेर दामनकोमा एउटा ब्लग छ, कसरी लगायो के भन्ने कुरा चाहिँ तपाईँहरूले त्यो सोनम लोसारको ब्लगमा गएर पनि हेर्न सक्नुहुन्छ। अहिले कस्तो दामी देख्दैछ यहाँतिर हेर्नुहोस् त। Wow, just looking like a wow. ओहो ल सो हजुर यता घुमेर आयो नाना। होइन नाना, thank you, पछि आउँछु न, चिया खान आउनु भन्नुहुन्छ। माया माया पालाको स्वागत गर्दैछ यो फेरि। सो हेर्न सक्नुहुन्छ। अनि आज हामी यहाँबाट चाहिँ हाम्रो पेम्बा गुरुलाई चाहिँ काठमाडौँ राजधानीको लागि छोडेर म र ग्याल्पो गुरु चाहिँ फेरि छिङजोङ फर्किन्छौँ। अनि फेरि पनि हामी घुमिफिरी यहाँ विष्णु दिदीको होटेल, the hotel paradise पुग्यौँ। उहाँहरू उठिसक्नु भएछ। के हो यहाँ त, कहाँबाट आएको यिनीहरू? यहाँनिर।
गुड मर्निङ दिदी।
गुड मर्निङ नाना।
है अनि
ल लसो लसो नाना, ल गुड। यहाँ हाम्रो विष्णु दिदी हुनुहुन्छ यता। अनि यहाँ चाहिँ ल बस्नु एकछिन। यहाँ गाडी आइसकेको छ हाम्रो आस्याङको, पठाउनु। ल यहाँ
ओहो ल
बोलाउँदैछ आज
न
सुप पिउनु है अलिकति, ज्वरो अझै हालिदिउँ।
ढिलो हुन्छ ल।
ओहो नाना गुड मर्निङ।
ए मेरो लागि हो।
डोलकर आउनुभयो, Dolkar. Dolkar good morning.
ओ नाना ल Good morning, good morning.
Good morning. School जानुपर्छ भने अल्छी भइरहेको छ। तपाईँ लिनु न, म झोलाहरू हालिदिन्छु।
आउनु न। ए आउनुहोस् भाइ,
ओहो जे गुड मर्निङ। ए हुन्छ नाना, म आइहाल्छु नाना।
अलिकति सुप पिएर जानुहुन्छ नि पैसा चाहिँ।
फेरि रे
ल लिनु तपाईँ फटाफट लिनु, सुप पिएर जानुहुन्छ।
भित्रै राख्नु पर्ला है।
ओ पाला कसरी हाल्नु?
यो दुईवटा ब्याग छ नि त,
एउटा चाहिँ अहिले ऊ आफै लान्छ,
मिलाएर राख्नु।
यो अहिले उसले टिप्छ होला।
जल त फेरि।
यहाँ कस्तो
बिस्तारै जानु तर छिटो फर्केर आउनु।
बिस्तारै जानु, छिटो चाहिँ आउनु है, बिस्तारै गएर छिटो फर्केर।
जानु चाहिँ बिस्तारै जानु तर
ल ल शुभयात्रा,
बाई बाई
छिटो फर्केर आउनु।
राम्ररी जानुहोस्। ल
भित्रै बस्यो होइन।
बाई बाई, शुभ यात्रा।
ल शुभयात्रा, ल राम्ररी जानु।
ल अब हामी पनि एकछिनमा अब यहाँ सुप पिएर निस्किन्छौँ।
त्यहीँ बस, त्यहीँ जल अब।
अब हामीले सुप पिउनु पर्ने हुन्छ। अनि सुप यहाँ आसियाङले सुप छोडेर गएको छ, उहाँले आधा मात्र पिएर जानुभयो। अब मैले पिउनु पर्ने हुन्छ सुप। लाग्यो
ल अब
अब हिँड्छ पाला, हामी पनि हिँड्छौँ। अब पुगिसकेको छौँ हामी पनि बसीफाट। अनि के भयो भन्दाखेरि चाहिँ अब यस्तै छ, सायद अघिको अब तपाईँहरूले हेर्नुभएको भिडियोमा बोले पनि नसुन्ला, म्युजिक लगाइदिएको छु किन भन्दाखेरि गाना मजाको बज्दै थियो गाडीमा है। अनि त्यस्तै छ, युट्युब जर्नी सुरु गरेका छौँ, कपिराइट लाग्छ, गाह्रो छ। केही भन्नु छ गुरु?
हजुर, अब हामी फेरि फर्केर त्यो ठाउँमा आइसकेको छौँ।
ब्याक टु है।
हेर्दै गर्नु, धेरै धेरै धन्यवाद।
ल फाइनली हामी छिरिङजोङ पुगेका छौँ महोदयहरू। अनि अब यहाँ सुन्दरता हेर्न सक्नुहुन्छ तपाईँहरूले, यति दामी छ होइन ब्युटी,
यस्तो हुन्छ नि माथिले गाडी बिहान उसले पुरा आउँदैन रत्न ठाउँ
सुन्दरता के भन्नु, भन्नै सक्दैन म त, यति सुन्दर छ जस्ट वाउ।
पुरा त्यो लास्टको अहिले पुरा रोडतिर बाइकहरू गाडीहरू पुरा चिप्लिन्छ।
हेर्नुहोस् म्याजिक म्याजिक। अब के गर्नुपर्छ भन्दाखेरि दुई दाजुभाइले चाहिँ अब गएर चाहिँ बिहानको पूजा गर्नुपर्छ।
अनलिमिटेड
टुसारोहरू हेर्न सक्नुहुन्छ यहाँ।
यता।
ल महोदयहरू, आजको हाम्रो चाहिँ होइन अहिले बिहानको पूजा सकिसकेको छ। अनि आज धेरै के के कामहरू हुन्छ हेरौँ, गर्नुपर्नेहरू हेर्दै जाउँ। भन्नुभन्दा पनि तपाईँहरूलाई म देखाउने छु होइन। अहिले घाम लागिसकेको छ यहाँ चाहिँ। ल महोदयहरू, अनि म चाहिँ यहाँनिर के गर्दैछु भन्दाखेरि चाहिँ अब यसरी नै दिनहरू बित्दैछ भन्दा नि एकदमै अब कामहरू इम्पोर्टेन्ट हुन्छ होइन। अनि यहाँ बसेर चाहिँ म चाहिँ स्वर्गलाई निहाल्दैछु क्या महोदय, स्वर्गलाई। 5 my God, एकछिन वेट ल, मैले पासपोर्ट बिर्सेछु, तपाईँहरूसँग गफ गर्ने चक्करमा अर्कै थिचेछु। यहाँनिर स्वर्गलाई, this is स्वर्ग। यहाँनिर चन्द्रमा लागिरहेछ, यहाँनिर गुरु पद्मसम्भवको 150 फिटको चित्रण बन्दैछ। अनि स्वर्गलाई निहाल्दैछु म। अनि यहाँ मसँगै हुनुहुन्छ पाला, कम my boy, पाला हुनुहुन्छ। अनि म चाहिँ यहाँ काम गर्दैछु होइन, बोधिचार्य फाउन्डेसनको चाहिँ अनि काम गर्दैछु। अनि यो चाहिँ के को नोटिसहरू हो भन्ने कुरा चाहिँ तपाईँहरूले बोधिचार्य फाउन्डेसनको अफिसियल पेज फेसबुकमा छ, त्यसमा गएर तपाईँहरू फलो गरेर बस्न सक्नुहुन्छ। के के कुराहरू नयाँ हुन्छ सबै कुरा त्यहाँ अपडेट भइ नै हाल्छ। We are for the change, so हुन्छ नि साँच्चै we are for the change भन्दा चाहिँ के आयो भन्दाखेरि माइन्डमा अब भोट पनि आउँदैछ, इलेक्सन पनि आउँदैछ। Be a very aware people of the nation क्या, रेस्पोन्सिबिलिटी एकदमै एकदमै हुन्छ नि, जिम्मेवारी नागरिक भएर चाहिँ बी अवेर टु भोट भन्छु म चाहिँ होइन। तपाईँहरू भोट दिने बेलामा चाहिँ एकदमै भोलिको दिनहरूमा चाहिँ आफ्नो नाति छोराछोरीको भविष्यलाई सम्झेर दिनुहोला। आफ्नो पेट भर्नको लागि अहिले धेरै नै समाजमा देखिपरेका त्यस्तै नै छ नि होइन, पेट्रोल भन्ने के भन्ने कुराहरू सुनिन्छ। यो कुरामा म धेरै बाँधिन त चाहदिनँ यो सन्दर्भमा, तर पनि यसो कोही कोहीले हेरिरहनु भएको छ भनेदेखि त be very aware people of nation क्या, एकदमै जागरुक नागरिक बन्नुहोस् होइन। अनि आफ्नो अहिलेको खाजा खानुको लागि, पेट भर्नुको लागि भन्दा पनि भोलिमा आउने तपाईँको सन्तति, भोलिको भविष्यमा देख्नुपर्ने नेपाललाई सोचेर चाहिँ तपाईँहरू भोट गर्नुहोला। अनि बाँकी कुरा चाहिँ अब हाम्रो पनि यो के को लागि नै हो भन्दाखेरि चाहिँ प्रोग्राम चाहिँ माइन्ड एन्ड मोटिभेसनल वर्कसप हाम्रो continue each and every year चाहिँ हुन्थ्यो, तर पोहोर साल चाहिँ हाम्रो यो मेन इम्पोर्टेन्ट कामले गर्दाखेरि चाहिँ हामीले त्यो प्रोग्राम गर्नु सकिनँ। किन भन्दाखेरि यसमा एकदम फोकस दिनुपर्ने थियो त्यति बेला हामीले। अनि सँगसँगै भनौँ न कस्तो समयको अभाव थियो त्यति बेला, अब म घर पनि जानु सकिनँ त्यति बेला होइन, छुट्टीमा आएको तर पनि घर जानु सकेन क्या त्यति बेला, त्यस्तो व्यस्त थियो, त्यस्तो अब यो कामलाई यति फोकस दिनुपर्ने थियो। किन भन्दाखेरि यो जुन चाहिँ प्रोजेक्ट भन्दैछ 150 feet Guru Rinpoche carving is the first For the first time the history नै होला म भन्न सक्छु, त्यो दावा गरेर नै होइन। अनि सँगसँगै यो जुग जुग रहने चिजहरू क्या, तपाईँ हामी जस्तो त अनेकौँ आएला मरेला, तर पनि यो भनेको जुग जुगसम्म रहने हो। त्यही भएर चाहिँ the significance भनौँ न, यसले छोड्ने छाप भनेको एकदमै गहिरो छ क्या। त्यही माथि भनौँ न एउटा करुणा शान्तिको प्रतीक लिएर चाहिँ एउटा संसार जगतमा त्यसरी छर्ने चिजलाई चाहिँ अनि त्यो प्रायोरिटी दिनै पऱ्यो। अनि त्यही भएर त्यो गर्न सकिनँ। तर यसपालि चाहिँ हाम्रो माइन्ड एन्ड मोटिभेसनल वर्कसप चाहिँ पहिला योभन्दा अघिल्लो वर्ष हामीले गरे अनुसारै त्यही ठाउँमा चाहिँ यसपालि गर्नेछौँ। किन भन्दाखेरि हामीले अर्को ठाउँ खोजिरहनु चाहिँ हामीलाई अलिकति समयको अभावले गर्दाखेरि नै हो मेन चाहिँ। अनि हामीले यहीँ गर्ने भएछौँ। अनि त्यही प्रोग्रामको लागि चाहिँ म चाहिँ नोटिसहरू लेख्दैछु। अनि जस त्यो प्रोग्रामहरू पनि के कस्तो हुन्छ तपाईँहरूले आउँदो भ्लगमा देख्नु नै हुनेछ। अनि सँगसँगै के भन्दाखेरि त्यो प्रोग्राम चाहिँ लाइभ ब्रोडकास्टिङ पनि हुन्छ है। बोधिचार्य फाउन्डेसनको अफिसियल पेजबाट चाहिँ 21, माघ 21, 22 र 23 गतेको दिनमा चाहिँ it will be live broadcasting in the official page of Bodhicharya Foundation. अनि पेजमा गएर फलो गरेर बस्नु होला। त्यो दिनमा हाम्रो नामड्रोलिङ बौद्ध विश्वविद्यालयका एकदमै सम्मानित खेम्बो र लोपेनलाहरूले चाहिँ त्यो दिनमा चाहिँ अब विशेष टपिकहरूमा चाहिँ टक दिनुहुन्छ होइन। अनि त्यो टपिकहरू चाहिँ के छ भन्दाखेरि चाहिँ म अहिले तपाईँहरूलाई बरु सरसर्ती टपिकहरू चाहिँ यसो सुनाइराख्छु होला होइन। सो हामीले बोधिचार्य फाउन्डेसनको मेम्बरहरूले चुज गरेको टपिकहरू छ, त्यो चाहिँ एकदमै रिलेभेन्ट टपिकहरू छ for the student and the peoples होइन। अनि त्यो दिनमा चाहिँ टक उयो हुने टपिकहरू चाहिँ के के छ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई यसो जानकारी गराउन चाहँदाखेरि चाहिँ होइन, कहाँ गयो यार कसम। माघ 21, 22को दिनमा चाहिँ विशेष गरेर विद्यार्थीहरूको लागि चाहिँ के छ भन्दाखेरि त्यो कसरी सभ्य मानव हुने भन्ने एउटा, सफलताको लागि अनुशासन र एकाग्रता, जीवनको उद्देश्य, म किन जन्मेको, अनि जीवनमा जित्न आफ्नो मनलाई जित्नुहोस् भन्ने चाहिँ चारवटा टपिक छ। अनि लास्ट दिनमा चाहिँ अब जनप्रतिनिधिहरू र सर्वसाधारणहरूको लागि भनेर चाहिँ हामीले चाहिँ प्रेम र करुणा प्राकृतिक दिन हो, सभ्य समाज र राम्रो जगतको लागि दिनहुँ करुणाको अभ्यास गरौँ भन्ने एउटा छ। अनि तनाव, चिन्ता र डिप्रेसनसँग कसरी सामना गर्ने भन्ने यो छवटा टपिकमा चाहिँ 3 दिनमा चाहिँ यसमा चाहिँ माइन्ड एन्ड मोटिभेसनल वर्कसप हुनेछ। अनि तपाईँहरू पनि अब मेरो भिडियो हेर्नुहुनेहरू त सायद पालुङ वरपरको त हुनुहुन्न होला। अनि त्यही भएर चाहिँ अब आइदिनुहोस् भन्नु त अब गाह्रो, तर तपाईँहरू आउन नसक्नु भए तापनि के जानकारी गराउन चाहन्छु भन्दाखेरि म तपाईँहरू बोधिचार्य फाउन्डेसनको अफिसियल पेजमा गएर तपाईँहरूले फलो गरेर बस्नुभयो भने it will be live broadcast। त्यही भएर तपाईँहरूले त्यहाँ प्रत्यक्ष प्रसारण हुने भएको हुनाले तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। त्यो दिनको प्रत्येक दिन दुईवटा सेसन हुन्छ, दुईवटा सेसनमा तपाईँहरूले मजाले सुन्न सक्नुहुन्छ है। अनि बाँकी कुरा चाहिँ अब एकैछिनमा चाहिँ हाम्रो इभिनिङ प्रेयर गर्नुपर्ने छ। अनि सम्पूर्णलाई प्रेयरबाट सम्झिनेछु होइन, मेरो युट्युब परिवार। अनि अहिले लगभग हामी कति पुगेका छौँ भन्दाखेरि चाहिँ अहिले म भिडियो पनि अपलोड नै गर्दै थिएँ, किन भन्दाखेरि नेट लास्टै स्लो हुन्छ होइन। अनि भिडियो मैले हाम्रो 246 सब्सक्राइबर भएको छ युट्युब परिवार। अनि छिटोभन्दा छिटो हामी 500 पुऱ्याउनु पर्ने हुन्छ। बट अहिले चाहिँ हाम्रो 300 मिसन छ, रोड टु 300। तपाईँहरू सेयर गरिदिनु होला अनि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोस् है। अनि अब इभिनिङ प्रेयरमा भेटौँ होला। ल है महोदयहरू, हाम्रो चाहिँ बेलुकाको अब इभिनिङ प्रेयर सुरु हुन आँट्यो। हाम्रो ग्याल्पो गुरुले यहाँ आगो फुकिसक्नुभयो। यो आगो चाहिँ सुरको लागि हो। यहाँ
आगो बल्दैन रहेछ पानीले,
चिसोले। अनि आज चाहिँ हामी दाजुभाइ मात्र छौँ दुईजना, हाम्रो पेम्बा गुरु बिहान गइसक्नुभयो। अनि ल अब हामी सुरु गर्नुपर्ने हुन्छ इभिनिङ प्रेयर्स।
धर्म बल सपरिवार वज्र अर्घ वैद पुष्प धूपे आलोक्य गन्धे नैवेद्य शान्त प्रतिष्ठाय स्वाहा।
དཔལ་ལྡན་བླ་མའི་སྐུ་ཚེ་བཀའ་ཡི་ཡོངས་ལ་བདེ་སྐྱིད་འབྱུང་ནོ་དང་བདེ་ཞིང་མ་ལུས་སོ་སོའི་དྲི་ཆུ་ནི་མྱུར་དུ་སངས་རྒྱས་ས་ལ་འགོད་པར་ཤོག། བླ་མ་སྐུ་ཁམས་བཟང་བར་གསོལ་བ་འདེབས། མཆོག་ཏུ་སྐུ་ཚེ་རིང་བར་གསོལ།
महोदयहरू, अब चाहिँ हाम्रो बेलुकीको साँझको भनौँ न होइन, अनि प्रेयर चाहिँ सकिसकेको छ। अनि अब चाहिँ जानुपर्ने हुन्छ, हामी चाहिँ खाना बनाएर खानुपर्ने हुन्छ, किन भन्दाखेरि जाडो लास्टै पनि छ यार। अनि के गर्नु होइन, खानै पऱ्यो। अनि यहाँ छ फेरि एकजना हाम्रो डियरेस्ट पाला is sleeping here. अनि म चाहिँ जानुपर्ने हुन्छ। अब हामी ग्याल्पो गुरु र म चाहिँ खाना बनाएर अब खानुपर्ने छ। यस्तै छ चलन चल्तीमा, अनि हेरिरहनु होला। हाम्रो यो रहेको छ हाम्रो किचन। सो अब यहाँ बनाउनु पर्ने हुन्छ खाना। ल खाना मिठो बनाउँछु, ल कस्तो बनाउँछु हेर्नु होला।
मिठो मिठो खाना है। ल हामी चाहिँ बनाएर खाँदैछौँ। दाल बनाउने उहाँ हो, आलु भुट्ने म। तपाईँहरू के भनिदिनुहोस् न, कस्तो छ खाना?
एकदम एकदम
कडा है,
मेहनतको फल मिठो। 1 घन्टादेखि मेहनत गरेर बनाएको अन्त।
दुई दाजुमा मात्र छ हामी दुईजना, मजाले मिठो बनाएर खाएँ। ल हजुर है महोदय।
के अरे महोदयहरू, अनि हामीले बेलुकीको खाना चाहिँ खाइसकेका छौँ। अनि यहाँ पालाजीले चाहिँ आज खै खाना खानु भएन, किन हो, अलिकति चाहिँ खै दिउँसोकोले हो कि न के हो होइन। अनि अब खाना खाइसकेपछि अब यसो यहाँ चाहिँ हाम्रो स्तूप छ, स्तूपा राउन्ड लगाएर एक दुई राउन्ड तिन राउन्ड जस्तो लगाएर त्यहाँबाट चाहिँ बच्चा भएर बाँचिस् ल। कम कोरा कोरा, अब हामी 3 कोरा गर्छौँ। 3 कोरा सकेपछि चाहिँ त्यहाँबाट चाहिँ रुमतिर जानुपर्ने हुन्छ। हाम्रो यहाँ ग्याल्पो गुरुले चाहिँ यहाँनिर पानी भर्दै हुनुहुन्छ थर्मसमा। अनि यहाँको माहौल चाहिँ कस्तो दामी छ हेर्नुहोस् न, भाइला पर बसिरहेछ। अनि अब त्यही हो, अब भिडियोको अन्त्य अन्त्यतिर आइसकेका छौँ आजको दिनको पनि होइन। अनि जस सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा चाहिँ। अनि बाँकी कुरा चाहिँ त्यही हो।
यो भिडियोमा लाइक सब्सक्राइब हाल्ने।